बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा इजरायलमा रहेका मध्ये 900 भन्दा बढी नेपालीले सरकारलाई बुझाए आफ्नो विवरण, त्यसको मतलब नेपाल फर्किन चाहने नै त्यति पुगिसकेका हुन्।
35 जनाले चाहिँ फर्किने आशय देखाउनु भएको छ। बहुसंख्यकले त्यो आशय देखाउनु भएको नभई आफ्नो विवरण मात्रै भर्नु भएको हो।
इजरायल इरान युद्धका कारण के नेपालमा पनि पेट्रोलियम पदार्थको भाउ बढ्ने देखिएको हो?
अलिकति महँगो हुन जान्छ। सप्लाई नै चाहिँ ठप्प हुँदैन, सप्लाई चाहिँ हुन्छ, तर त्यही हो कस्टको कुरा आउँछ त्यहाँ चाहिँ।
नेपाल आयल निगमका प्रवक्ता र तेहरानमाथि ताजा हमलाहरू सुरु गरिएको इजरायलका रक्षा मन्त्रीको भनाई। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। इजरायलले उसकै शब्दमा इरानको सरकारी दमनका निकायहरूलाई निशाना बनाउँदै तेहरानमा ताजा हमलाहरू सुरु गरेको जनाएको छ। इजरायली रक्षामन्त्री इसरायल कात्सले तेहरानमाथि उनकै शब्दमा अभूतपूर्व बलसहित हमला गरिएको बताएका छन्। बीबीसी संवाददाता जोय इनवुड भन्छन्,
The Fordow nuclear site, one of the US targets over the weekend, was attacked again, this time by the Israelis.
सप्ताहान्तमा अमेरिकाले हमला गरेको Fordow परमाणु केन्द्र यसपालि इजरायली हमलामा परेको छ। उक्त केन्द्रसम्म पुग्ने मार्ग अवरुद्ध पार्नु उद्देश्य रहेको उनीहरूले बताएका छन्।
They said their objective was to block access to a facility Donald Trump insisted was.
बीबीसी संवाददाता जोय इनवुड। इजरायली हमलामा इरानका राजनीतिक कैदीहरूलाई राखिने एभिन कारागार र सत्ताविरोधी प्रदर्शनहरूलाई दबाउन प्रयोग गरिने मिलिसिया संगठन बासिजको मुख्यालय पनि परेको बताइएको छ। अर्कोतर्फ इरानले इजरायलमाथि प्रहार गरेका कैयौं क्षेप्यास्त्रहरूले उसको हवाई प्रतिरक्षा प्रणालीलाई छल्दै क्षति पुर्याएका छन्। संयुक्त राष्ट्रसङ्घको परमाणु निगरानी निकाय IAEA का प्रमुखले परमाणु केन्द्रहरूमाथि अमेरिकाले हमला गर्नु अघि नै इरानले अन्यत्र सारेको 400 किलो उच्च प्रशोधित युरेनियमबारे आफूहरूलाई विवरण लिन दिनुपर्ने बताएका छन्। भियनामा आपतकालीन बैठकलाई सम्बोधन गर्दै राफाएल ग्रोसीले तनाव मत्थर पार्न आग्रह गरे ताकि IAEA का निरीक्षकहरू ठूलो क्षति पुगेको ठानिएका इरानी परमाणु केन्द्रहरूसम्म जान पाउन्। अमेरिकी हमलाको एक दिनपछि इजरायलले इरानको प्रमुख प्रशोधन केन्द्रसम्मको पहुँच मार्गमा हमला गरेको जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इरानका विदेश मन्त्री अब्बास अगार्चीसँग मस्कोमा वार्ताका क्रममा रणनीतिक साझेदार इरानमाथि गरिएका पछिल्ला हमलाहरूको निन्दालाई दोहोर्याएका छन्। पुटिनले पूर्णतः उक्साहटपूर्ण आक्रमणलाई पुष्टि गर्ने आधार नरहेको बताए। इरानी जनतालाई सहयोग गर्ने रुसी प्रयासप्रति उनले अगार्चीलाई आश्वस्त तुल्याए। तर बीबीसीका रुस सम्पादकका अनुसार दुई देशबीच रक्षा सम्झौता नभएकोले रुसले सैनिक सहायता गर्ने सम्भावना देखिँदैन। फ्रेन्च विदेश मन्त्री जाङ नोएल बारोले इरानमा सत्ता परिवर्तन गर्ने जुनसुकै प्रयासको आफ्नो देशले विरोध गर्ने बताएका छन्। ब्रसल्समा युरोपेली संघका विदेश मन्त्रीहरूको बैठक अघि बोल्दै उनले सत्ता परिवर्तनको कुरा इरानीहरूमा निर्भर गर्ने उल्लेख गरे। फ्रेन्च विदेश मन्त्रीले बम मार्फत सत्ता परिवर्तन गराउन सकिन्छ भन्ने सोच राख्नु अवास्तविक र खतरनाक भएको बताए। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा सत्ता परिवर्तनको सम्भावनाबारे चर्चा गरेका थिए। र दक्षिण कोरियाको नयाँ सरकारले 60 वर्षभन्दा बढी समय यता मुलुककै इतिहासमा पहिलो पटक गैर सैनिक रक्षा मन्त्री नियुक्त गरेको छ। गत डिसेम्बरमा तत्कालीन राष्ट्रपति युन सुक यौलले मार्शल कानुन लागू गर्ने असफल प्रयास गरेका पृष्ठभूमिमा एन ग्यु ब्याकलाई रक्षा मन्त्री नियुक्त गरिएको हो। नवनियुक्त रक्षा मन्त्रीले कोरियाली सेनामा पुनर्संरचना गर्ने अपेक्षा गरिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई पुनः स्वागत छ। इजरायलमा रहेका नेपाली मध्ये 900 भन्दा बढीले आफ्नो अवस्था बताएको र तीमध्ये 35 जनाले देश फर्किने आशय देखाएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै आज प्रतिनिधि सभाको बैठकमा बोल्दै परराष्ट्र मन्त्री आर्जु राणा देउवाले इरानमा रहेका 16 नेपाली मध्ये केहीलाई भारत हुँदै नेपाल फर्काउने प्रयास भइरहेको बताएकी छन्। सुनौ एउटा रिपोर्ट। इजरायल इरान बीचको युद्ध जारी रहँदा गत साता नेपालको परराष्ट्र मन्त्रालयले इजरायलमा रहेका नेपालीहरूलाई उनीहरूको विवरण अनलाइन पोर्टल मार्फत बुझाउन एउटा फारम खोलेको थियो। उक्त पोर्टलमा आएर आफ्नो विवरण भर्ने नेपालीको संख्या अहिलेसम्म 900 भन्दा बढी रहेको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले बताएका छन्। बीबीसीसँगको संक्षिप्त कुराकानीमा उनले भने,
हालसम्म उक्त पोर्टलमा दर्ता गर्ने नेपालीहरूको संख्या 918 पुगेको छ।
यसको मतलब के 900 भन्दा बढी भइसकेका हुन् त नेपालीहरू जो इजरायलमा रहेका छन् र फर्किन चाहन्छन् देश?
35 जनाले चाहिँ फर्किने आशय देखाउनु भएको छ। बहुसंख्यकले त्यो आशय देखाउनु भएको नभई उहाँहरूले आफ्नो विवरण मात्रै भर्नु भएको हो।
फर्म भर्न भनेको चाहिँ तपाईँ फर्किन चाहनुहुन्छ भने भर्नुस् भनेको होइन, त्यसो भए?
त्यो फर्म भर्न लगाएको भनेको उहाँहरू कुन अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्ने विवरण लिनको लागि हो र फर्कन चाहनु भएको भए लेख्न मिल्ने गरी पनि त्यो फर्ममा एउटा व्यवस्था छ।
त्यस्तै आज प्रतिनिधि सभाको बैठकमा बोल्दै परराष्ट्र मन्त्री आर्जु राणा देउवाले सरकारले इजरायल इरान बीच युद्धका कारण ती क्षेत्र लगायत अन्य प्रभावित मुलुकहरूमा रहेका नेपालीको सुरक्षालाई प्राथमिकतामा राखिएको बताइन्। त्यही क्रममा उनले इरानमा रहेका नेपालीलाई फर्काउने बारे सरकारले गरिरहेको प्रयासबारे भनिन्।
भारतको परराष्ट्र मन्त्रालयलाई रिक्वेस्ट गरेर उहाँहरूले आफ्नो नागरिकहरूलाई प्लेन पठाएर रेस्क्यु गरिरहनु भएको छ अहिले जर्डनबाट। त्यसमा नेपालीहरूलाई पनि ल्याइदिन्छु भन्नुभएको छ। त्यसमा चाहिँ अहिले 11 जना चाहिँ मसाद भन्ने ठाउँमा चाहिँ पुग्नु भएको छ र उहाँहरूको चाहिँ होपफुली भोलि चाहिँ उहाँहरू इन्डियासम्म आइपुग्नुहुन्छ। त्यसपछि अब नेपाल आउन त सजिलै छ। र त्यसमध्ये चाहिँ एकजनाको चाहिँ अब ट्राभल डकुमेन्ट बनाउनु पर्ने जरुरी देखियो र इरानमा 5 जना अरू नेपालीहरू चाहिँ इलिगल माइग्रेसनमा गएर जेलमा हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले यही मौका पारेर रेस्क्यु गरेर ल्याउन सकिन्छ कि भनेर हामी त्यसमा पनि प्रयत्न गरिरहेका छौँ।
सदनमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उनले हमासले बन्धक बनाएका नेपाली नागरिक विपिन जोशीको अवस्था अहिलेसम्म अज्ञात रहेको भन्दै उनको रिहाईका लागि सरकार प्रयासरत रहेको बताइन्। अर्को विषय, इजरायल इरान बीच चर्किएको द्वन्द्वमा अमेरिका समेत जोडिएपछि मध्यपूर्वको तनावको असर पेट्रोलियम पदार्थ मार्फत नेपालमा छिट्टै पर्न सक्ने अधिकारीहरूले चेतावनी दिएका छन्। नेपाल आयल निगमका अधिकारीहरूले देशमा स्वचालित बिक्री मूल्य प्रणाली लागू रहे तापनि ठूला तथा अप्रत्याशित अन्तर्राष्ट्रिय घटनाका बेला सरकारले विशेष निर्णय लिन सक्ने बताउने गरेका थिए। हाल प्रत्येक अंग्रेजी महिनाको 1 र 16 तारिखमा भारतीय आयल निगमले पठाउने मूल्य सूचीका आधारमा नेपालमा मूल्य निर्धारण हुने गर्छ। यसै सन्दर्भमा साथी प्रदीप बस्यालले नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरलाई सम्पर्क गरी सुरुमा सोधेका छन्, पेट्रोलियम पदार्थको भाउ बढ्ने लगभग निश्चित जस्तो देखिएको हो।
हो, किनभने योभन्दा अगाडिचोटिको आउँदाखेरि 64-65 डलरतिर बसेको अवस्थाको मूल्यमा चाहिँ पछिल्लोचोटि हामीलाई पठाएको इन्डियन ओइलले आजको हेडलाइन हो 78-79 डलर चाहिँ पुगिसकेको अवस्था छ।
त्यो त अहिले झन्डै 79 पुगिसकेको अवस्था देखिन्छ।
त्यो भएपछि निश्चय पनि हामीलाई पनि त्यो मूल्य बढेर नै आउने देखिन्छ।
अब स्वचालित मूल्य बिक्री प्रणालीमा छ अहिले आयल निगम, अब त्यही अनुसार हुन्छ कि अब अलिकति जनतालाई राहत पुग्ने गरी जुन मूल्य स्थिरीकरण कोषमा पनि पैसा हामीले राख्ने गरिएको छ, त्यसबाट केही राहत दिने उपाय हुन्छ कि कस्तो हुन्छ?
हजुर, अब आउने 30 तारिकमा हामीले नयाँ मूल्य प्राप्त गर्छौँ, के कस्तो आएको छ त्यसको आधारमा चाहिँ निर्णय हुने हो।
सम्भावित परिवेश कस्ता कस्ता हुन सक्छन् त्यस्तो बेलामा?
निगमको तर्फबाट प्रयास चाहिँ त्यही नै रहन्छ। जुन अब अन्तर्राष्ट्रिय बजारको त्यो धेरै लामो समय पनि चल्ने होइन, तर जुन बढेर आइसकेपछि हामीले त्यो अनुसारको चाहिँ निर्णय गर्नुपर्ने हुन्छ।
तपाईँले स्वचालित मूल्य प्रणाली लागू हुने बेला मलाई त्यतिखेर के पनि भन्नुभएको थियो भने अब यो अकाट्य कार्यविधि होइन, अब विशेष अवस्थामा चाहिँ सरकारले विशेष निर्णय पनि गर्न सक्छ भन्ने कुरा गर्नुभएको थियो।
हो, अब मैले यहाँलाई के भने भने जुन हामीले मूल्य के प्राप्त गर्छौँ त्यसको आधारमा चाहिँ निर्णय हुने हो।
यो अब
अब कति बढेर आउने, हामी सम्पूर्ण पासन गर्न सक्छौँ सक्दैनौँ त्यो कुरा त मूल्य प्राप्त नगरेसम्म त हामीले भन्न, यद्यपि केही न केही मूल्य चाहिँ बढेरै आउने देखिरहेको छ।
अर्कोतर्फ हाम्रो रणनीतिक भण्डारको अवस्था चाहिँ कस्तो छ, त्यो त्यताबाट पनि केही राहत पाउन सक्ने अवस्था रहन्छ या रहँदैन?
होइन, यस्तो छ। अब अहिलेको जुन हाम्रो भण्डारण क्षमता छ त्यसले चाहिँ कुनै प्रडक्ट एक थोपा पनि हामीले आयात गर्न सकेनौँ भन्ने त्यो अवस्थामा पेट्रोल 7 देखि 8 दिन, डिजलको हेर्नुहुन्छ भने 10 देखि 12 दिन, मट्टीतेल त हामी महिना दिनसम्म पनि धान्न सक्छौँ। त्यस्तै हवाई इन्धन हेर्नुहुन्छ भने 8 देखि 10 दिन र एलपिजीको हकमा एलपिजीको भण्डारण छैन नेपाल आयल निगमसँग। र यो जुन 59वटा हाम्रो ग्यास उद्योगी छन्, करिब करिब 10,000 मेट्रिक टनको स्टोरेज चाहिँ ग्यास उद्योगीहरूसँग रहेको छ। त्यही हिसाबले 5 दिन जति चाहिँ त्यो स्टोरेजले धान्न सक्छ।
जुन यो अब स्ट्रेट अफ हर्मुजमा अवरोध आएपछि जहाँबाट विश्वको 20% जति पेट्रोलियम पदार्थहरू आवजावत हुने मार्ग, जलमार्गमा अवरोध आयो भने ठुलो खालको समस्या पर्न सक्छ, महँगाईदेखि लिएर त्यसको आपूर्ति श्रृङ्खलामै भन्ने चिन्ताहरू आइरहेको छ। अब त्यस्तो अवस्थामा चाहिँ नेपालले खेप्ने असर चाहिँ कस्तो हुनसक्छ, किनकि भारतले पनि धेरै तेलहरू त्यही बाटोबाट ल्याउने भावनाले चाहिँ।
स्ट्रेट अफ हर्मज भन्ने चाहिँ इरानले चाहिँ रोक्ने जस्तो समाचारहरू आइरहेको छ। अब रोक्यो भने नै अब त्यहाँ त केही न निश्चित रूपमा केही न केही सप्लाईमा त डिस्टर्ब हुन्छ नै, सप्लाई त हुन्छ तर अलि महँगो पर्न जान्छ। उनीहरूले वैकल्पिक रुट प्रयोग गर्ला, अलिकति महँगो हुन जान्छ। सप्लाई नै चाहिँ ठप्प हुँदैन, सप्लाई चाहिँ हुन्छ, तर त्यही हो कस्टको कुरा आउँछ त्यहाँ चाहिँ।
स्वचालित प्रणालीमा जाँदाखेरि चाहिँ उपभोक्तामाथि उच्च मार पर्ने भन्दै चाहिँ जुन मूल्य स्थिरीकरण कोषमा पनि निगमले सबै बिक्रीको 1% जम्मा गर्ने गरेको छ, त्यसले चाहिँ कतिको सहयोगी हुन सक्छ? त्यसमा कति पैसा जम्मा भएको अवस्था?
अब त्यसमा पनि करिब करिब 12 देखि 15 अर्ब जति चाहिँ त्यो मूल्य स्थिरीकरण कोषमा रहेको अवस्था छ। त्यसको अब सञ्चालक समिति छ, त्यसको कार्यविधि छ, त्यो अनुसारको निर्णय भयो भने चाहिँ त्यसलाई पनि प्रयोग गर्न चाहिँ सकिन्छ। त्यो 1%ले धान्ने गरी आयो भने जुन अमाउन्ट छ त्यसले केही समय धान्ला, तर त्यसलाई पनि धान्न नसक्ने गरी नै उच्च मूल्य वृद्धि भएर आएपछि त कुनै पनि कोषले धान्न सक्दैन त्यसलाई। यो आर्थिक वर्षमा हामी करिब करिब 1 अर्बको हाराहारीमा नाफामा छौँ हामी मासिक रूपमा चाहिँ।
उनी थिए नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुर, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब देश बाहिरको एउटा विषय। इजरायलका रक्षा मन्त्री इसरायल कात्सले उनकै शब्दमा अभूतपूर्व बलसहित इरानको राजधानी तेहरानमाथि ताजा हमलाहरू सुरु गरिएको बताएका छन्। इरानी अधिकारीहरूका अनुसार इजरायली हमलामा इभिन कारागार परेको छ। अमेरिकी हमलाको एक दिनपछि इजरायलले इरानको फोर्दो परमाणु केन्द्रसम्मको पहुँच मार्गमा पनि एउटा नयाँ हमला गरेको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
इरानको न्यायपालिका सम्बद्ध समाचार संस्था मिजानले कैदीहरूको सुरक्षाका लागि आवश्यक सबै कदमहरू चालिएको जनाएको छ। उक्त कारागारमा धेरै राजनीतिक कैदीहरू छन्, जुन इरानको प्रमुख राजनीतिक कारागार पनि हो। इजरायली रक्षा मन्त्री इसरायल कात्सले उनकै शब्दमा उक्त कारागारमा इरानी सत्ताका दुश्मनहरूलाई राख्ने गरिएको छ। कात्सले सत्ता विरुद्ध हुने प्रदर्शनहरूलाई दबाउन इरानी सरकारले प्रयोग गर्ने गरेको बासिज मिलिसियाको मुख्यालयमाथि पनि हमला गरिएको बताएका छन्। अर्कोतर्फ इरानले पनि इजरायल विरुद्ध थप हवाई हमलाहरू गरेको छ।
अब अन्तिममा देशभित्रकै एउटा विषय। नेपाल सरकारले सशस्त्र द्वन्द्वमा बेपत्ता पारिएकाहरूको अवस्था सार्वजनिक गर्न नसकिरहेको अवस्थामा कतिपय बेपत्ता परिवारहरूले मृत्यु संस्कार गरेर मृत्यु दर्ता गराइसकेका छन्। नेपालगञ्जबाट विमला चौधरीको यो रिपोर्ट सुनौ।
बारबर्दिया 7 रम्बापुरकी 74 वर्षीय छेदन्या थारूको आँखामा आँसु छैन, तर यादहरू ताजै छन्। विक्रम सम्वत 2059 सालको त्यो रातदेखि आजसम्म न त उनका छोरा फर्किए न त राज्यबाट जवाफ नै आयो।
वर्षभर बिसाडनु कई वर्ष हुई शनिबार के दिन 17 गते लगेर एक कट्टु के लगा कर एक ठो झोला घाल का मालक लैगिला बाटा।
वर्ष बिर्सिसके शनिबारको दिन 17 गतेको रात एउटा बनियन र कट्टु मात्र लगाएको मेरो छोरोलाई लगेका हुन्। बारबर्दिया 7 सोनपुरकी रामदुलारी थारू र फुलकुमारी थारूले पनि विक्रम सम्वत 2059 साल साउन 24 गतेको रात तत्कालीन शाही सेनाले दुवैजनाको श्रीमानलाई एकैसाथ उठाएर लगेको बताउँछन्।
तो सरकार फिर कुछ नहीं सुनो कह रहने बस आशा आशा नहीं हेरे
सरकारले पनि कुनै सुनवाई गर्दिएन। आशै आसमा कसैले हेर्दैन भन्ने लाग्यो।
निपटाए का मतलब निपटा के तब दवाई बिराई करे 2000 पाई अब सरकार नहीं कुछ करी नहीं तो हम।
दुई चार पैसा भत्ता आएपछि औषधि उपचार गर्ने त सहयोग पुग्ला भनेर मृत्यु संस्कारको काम निमाज्यौं।
अब ना पता लागे लाग्ने फेर बनाउने खिलाफ बना ली अब
पत्तै लागेनन्। यतिका धेरै वर्ष भइसक्यो, मृत्यु दर्ता बनाइहालौं, पत्ता लाग्दैनन् होला भनेर आफै सोचेर यो सब गरेका हौं। सोनपुरकै बेपत्ता जंगु थारूका छोरा सर्जु प्रसाद थारू।
सम्पत्ति अब बुवाहरूको नाममा थियो, उहाँको नामबाट त कुनै चिज गर्नै सकिएको थिएन अहिलेसम्म।
बर्दिया जिल्लामा मात्रै हालसम्म 48 भन्दा बढी बेपत्ता व्यक्तिहरूको परिवारले मृत्यु संस्कार गरिसकेको बताइएको छ। द्वन्द्व पीडित अभियन्ता तथा अधिवक्ता सुशीला चौधरी।
कानुनी जवाफ के सरकारले दिनुपर्छ। हाम्रा मान्छेलाई आफै गएर हराएका होइनन्, लगिएर बेपत्ता पारिएको भन्ने विषयहरू पनि छ।
सशस्त्र द्वन्द्वको बेला बर्दियामा मात्रै 250 जना बेपत्ता भए। सत्य निरूपण तथा बेपत्ता आयोग राजनीतिक भागबण्डामा अल्झिरहेको पीडितहरू बताउँछन्। विमला चौधरी, बीबीसी, नेपालगञ्ज।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।